नमस्कार, म प्रतिमा चौधरी। साँझ 6 बजेको प्रदेश समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। ताप्लेजुङको दोभान बजारमा आगलागी हुँदा 47 घर जलेर नष्ट, भाडामा बस्ने 32 परिवारको बिचल्ली। बाराको पथलैया निजगढ सडक खण्डमा पर्ने दुधौरा खोलामाथिको पुल निर्माण तीव्र, 2 वर्षभित्रै निर्माण सम्पन्न गर्ने कम्पनीको दावी। र कंग्रेस कम्युनिस्टहरूले राष्ट्रवादको मुखौटा लगाएर राष्ट्रघात गरेको जसपा नेता महतोको भनाई, रेशम चौधरीको रिहाई नहुन्जेल सरकारमा नजाने। अब पूरा समाचार। ताप्लेजुङको दोभान बजारमा आगलागी हुँदा 47 घर जलेर नष्ट भएका छन्। ताप्लेजुङको मेरिङदेन गाउँपालिका वडा नम्बर 3 दोभान बजारमा आगलागी भएको हो। आगलागीबाट भाडामा बस्ने 32 परिवारको बिचल्ली भएको छ। बिहान 9 बजे भोला पौडेलका घरबाट विद्युत सर्ट भएर आगलागी सुरु भएको प्रहरीले जनाएको छ। 47 घरमा रहेका करिब 80 भन्दा बढी पसल जलेर नष्ट भएका छन्। फुङलिङ नगरपालिकाको दमकल, सुरक्षाकर्मी र स्थानीयवासीले आगो नियन्त्रणमा लिएका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले सर्वोच्च अदालतले गरेको फैसलाको मूल्याङ्कन राजनीतिक परिणामले गर्ने बताउनु भएको छ। झापाको बिर्तामोड स्थित पूर्वाञ्चल क्यान्सर अस्पतालको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले सर्वोच्चको फैसलाको भने आफूहरूले पालना गरेको दावी गर्नुभयो। त्यस्तै फागुन 23 गते आह्वान गरिएको संसदलाई समेत सरकारले सौहार्दपूर्ण ढंगले सञ्चालन हुन दिने ओलीको भनाइ छ।
हिसाबमा अदालतले गरेको फैसला मान्ने हो, त्यसलाई कार्यान्वयन गर्ने हो। 23 गते अधिवेशन बोलाएको छु, 23 गते अधिवेशन बस्छ। राम्ररी अधिवेशन चलाएर अगाडि बढाउने मेरो प्रयास हुन्छ। मेरो नकारात्मक भूमिका कहिले पनि हुँदैन, सकारात्मक भूमिका हुन्छ।
प्रधानमन्त्री ओलीले आफू कसैमाथि मुद्दा हाल्न जाने व्यक्ति नभई आफ्नो मुद्दा लिएर जनतामा जाने व्यक्ति भएको दावी गर्नुभयो। उहाँले आफूलाई प्रधानमन्त्रीबाट हटाइए अर्को चुनावमा 2/3 बहुमत ल्याएर सिंहदरबार फर्कने समेत बताउनुभयो।
सजिलो छैन, हटाउन सक्छ भने हटाओस्, खुसी साथ हट्छु। तर आउँदो चुनावमा अहिले नै भनिदिन चाहन्छु, कसैले हटाउन सक्छ भने हटाओस्। 1.5 वर्ष 2 वर्षपछि त चुनाव आइसक्छ, 2/3 साथ फेरि सिंहदरबारमा फर्किन्छु।
प्रधानमन्त्री ओलीले केही दिन अघि नेकपा आन्दोलनरत पक्षका अध्यक्ष पुष्पकमल दाहालले दिएको अभिव्यक्तिलाई व्यङ्ग्य गर्दै देशमा जनताको कम्फर्टेबल सरकार मात्रै आवश्यक रहेको बताउनुभयो। उहाँले छिमेकी मुलुकसँग राम्रो सम्बन्ध राख्ने जनताको कम्फर्टेबल सरकार मात्रै आवश्यक रहेको औल्याउनुभयो। प्रधानमन्त्री ओलीले बीएनसी अस्पताललाई सम्बन्धन दिने प्रक्रिया अघि बढाइसकेको दावी गर्दै काठमाडौँ विश्वविद्यालयले अस्पताललाई सम्बन्धन दिने बताउनुभयो। पूर्व पश्चिम लोकमार्ग अन्तर्गत बाराको पथलैया निजगढ सडक खण्डमा पनि दुधौरा खोलामा 4 लेनको पक्की पुल निर्माण कार्य तीव्र गतिमा भइरहेको छ। 5 वर्षमा 2 पटक पुल भाँसिएपछि अहिले 4 लेनको पुल निर्माण कार्य सुरु गरिएको हो।
पूर्व पश्चिम लोकमार्ग अन्तर्गत बाराको पथलैया निजगढ सडक खण्डमा पर्ने दुधौरा खोलामा 4 लेनको पक्की पुल निर्माण भइरहेको छ। पुल निर्माणको सम्झौता महादेव खिम्ती हिराजन जेभीसँग भएको छ। करिब 89 मिटर लम्बाइ रहेको पुलको चौडाइ 23 मिटर रहने निर्माण जेभीले जनाएको हो। 15 करोड 23 लाखको लागतमा निर्माण हुन लागेको पुल 3 वर्षमा सक्नुपर्नेछ।
ठेक्का लिएको महादेव खिम्ती हिराचन्द जेबीले हो होइन। त्यो कम्पनीको तर्फबाट इन्जिनियर म अजय झा। यो पुल तपाईँको 3 वर्षको योजना हो। यो पुल चाहिँ तपाईँको के अरे हाम्रो यो पुल योजना सेक्टर नम्बर 2 होइन, काठमाडौँबाट हेर्ने हो। यसको लागत हजुरको 15 करोड 23 लाख हो। यो 3 वर्षमा सिद्धिनु पर्यो, तर हामी 2 वर्षमै यो सिद्ध्याउँछौँ।
गत वर्ष दुधौरा खोलाको पुलको पिलर भाँसिँदा यातायात सञ्चालनमा समस्या आएपछि 2 करोडको लगानीमा रेक्टोफिटिङ गरेर सञ्चालनमा ल्याइएको थियो। वर्षेनी पुल बिग्रिएर सवारी साधन आवतजावत ठप्प हुने गरेकोले वर्षायाममा यात्रुहरूले कैयौं रात जंगलमै बिताएका छन्। पुल निर्माण भएपछि सवारी जामको समस्या हट्ने जिल्ला ट्राफिक प्रहरी कार्यालय बाराले जनाएको छ।
अहिले निर्माणाधीन जुन दुधौरा पुल छ त्यसले चाहिँ अहिले पक्कै पनि ठुलो साइजमा बन्नेवाला छ। त्यो बनेपछि ट्राफिक र सवारी आगमनमा पक्कै पनि सहज हुने विश्वास हामीले लिएका छौँ।
करिब 50 वर्ष पहिले निर्माण भएको लोकमार्ग सवारी साधनको चापले साँघुरो बन्दै गएपछि सडक र पुलको विस्तार गरी 2 लेनलाई 4 लेन बनाउन लागि सडक विभागले जनाएको छ। बाराबाट अनिल तिवारीको रिपोर्ट।
प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। जनता समाजवादी पार्टीका वरिष्ठ नेता राजेन्द्र महतोले कंग्रेस कम्युनिस्टहरूले राष्ट्रवादको मुखौटा लगाएर राष्ट्रघात गरेको बताउनु भएको छ। मंगलबार कञ्चनपुरको महेन्द्रनगरमा संचारकर्मीहरूसँगको भेटघाटमा नेता महतोले कंग्रेस सभापति शेरबहादुर देउवाले महाकाली सन्धि गरेको र वर्तमान प्रधानमन्त्री केपी ओलीले त्यसलाई अनुमोदन गरेर ठूलो राष्ट्रघात गरेको बताउनुभयो। भारतलाई गाली गर्दैमा राष्ट्रवादी हुन नसकिने बताउँदै महतोले मिडियाले समेत कंग्रेस कम्युनिस्ट लगायतका राष्ट्रघातीहरूलाई सहयोग गरेको आरोप लगाउनुभयो।
यहीँको के भन्छ यो नेपाली कङ्ग्रेस भनाउँदा ठुलो पार्टीका ठुलो नेता त महाकाली सन्धि गरे होइन कि यहाँका ठुला पार्टी भनाउँदा ठुला नेता यहीँका नेताले महाकाली सन्धि गरे होइन? त्यसलाई पारित गराउने को थियो? अहिलेको प्रधानमन्त्री पार्टी विभाजन समेत गरेर के अरे महाकाली सन्धि पारित गराएको होइन?
नेता महतोले संविधान संशोधन र टीकापुर घटनामा संलग्न भएको आरोपमा झुटो मुद्दा लगाएर सजाय भोगिरहेका रेशम चौधरी लगायतको रिहाई नभएसम्म सरकारमा नजाने बताउनुभयो।
निर्वाचित सांसद रिहाई भएन, के अरे आन्दोलन, थरुवट आन्दोलन, त्यो आन्दोलन त्यो विद्रोह न हो, त्यो त षड्यन्त्रमूलक ढङ्गले घटना घटाइएको न हो। र आन्दोलनमा त अब त्यहाँ त पुलिस पनि त्यो दुर्भाग्यपूर्ण घटना भयो, पुलिस त मारियो नि त, त्यो दुर्भाग्यपूर्ण घटना हो, त्यो षड्यन्त्रपूर्ण घटना हो।
नेकपाका दुवै पक्षले संसदमा विश्वासको मत प्राप्त गर्नका लागि कंग्रेस र जसपालाई गुहारिरहेका छन्। पूर्व पश्चिम राजमार्ग अन्तर्गत पूर्वी नवलपरासीको दुमकौलीमा दुईवटा ट्रक एक आपसमा जोड्दा दुवै चालकको मृत्यु भएको छ भने दुईजना घाइते भएका छन्। ना 6 ख 3011 र ना 7 ख 7023 नम्बरको ट्रक गैराती 12 बजे आपसमा ठोकिएका थिए। दुर्घटनामा 3011 नम्बरको ट्रक चालक पोखरा महानगरपालिका वडा नम्बर 15 बस्ने 51 वर्षीय खिम बहादुर विक र 7023 नम्बरका ट्रक चालक मकवानपुर गढी गाउँपालिकाका 35 वर्षीय राजकुमार न्यौपानेको मृत्यु भएको इलाका प्रहरी कार्यालय रजहरले जनाएको छ। दुवै चालकको जिल्ला अस्पताल डन्डामा आज बिहान मृत्यु भएको हो। दुर्घटनामा दुवै ट्रकका सहचालकहरू घाइते भएका छन्। घाइते हुनेमा तनहुँको बन्दीपुर बस्ने वर्ष 18का विश्वास शाही र दाङको बबई घर भएका घनश्याम खड्का रहेका छन्। दुवैको अवस्था गम्भीर रहेको छ। उनीहरूको चितवन स्थित पुरानो मेडिकल कलेजमा उपचार भइरहेको छ। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। इलाममा कोरोना भाइरस विरुद्धको खोप लगाउने 3525 जना पुगेका छन्। देशभर सुरु भएको कोरोना भाइरस विरुद्धको खोप अभियानको पहिलो चरणमा 507 जना पुरुष र 895 जना महिला स्वास्थ्यकर्मीहरूले खोप लगाएका हुन्। त्यस्तै दोस्रो प्राथमिकतामा स्थानीय जनप्रतिनिधि, निजामती कर्मचारी, जनपद प्रहरी, बोर्डरमा खटिने सशस्त्र प्रहरी, ब्याङ्क तथा वित्तीय संस्थाका कर्मचारी, न्याय समूहका कर्मचारीहरूलाई खोप दिइएको छ।
पहिलो प्राथमिकतामा परेका स्वास्थ्यकर्मी, महिला स्वास्थ्य स्वयंसेविका, त्यस्तै लास व्यवस्थापनमा खटिएका सुरक्षाकर्मी, एम्बुलेन्स चालक, सहचालक, त्यस्तै चाहिँ वृद्धाश्रममा रहेका ज्येष्ठ नागरिकहरूमा चाहिँ हामीले सम्पन्न गरेका छौँ। जसमा हाम्रो लक्ष्य 1724 थियो भने त्यसमा हामीले 1465 जनालाई लगाइसकेका छौँ।
जिल्लामा माघ 14 गते पहिलो चरणको पहिलो प्राथमिकतामा स्वास्थ्यकर्मीहरूलाई खोप लगाइएको हो भने पहिलो चरणको दोस्रो प्राथमिकतामा 10 पालिकामा फागुन 2 गतेदेखि 5 गतेसम्म अभियान सञ्चालन भएको थियो। त्यसै तेस्रो चरणको खोप अभियान इलाममा फागुन 23 गतेबाट सञ्चालन हुने भएको छ। अन्त्यमा प्रमुख प्रदेश समाचार। ताप्लेजुङको दोभान बजारमा आगलागी हुँदा 47 घर जलेर नष्ट, भाडामा बस्ने 32 परिवारको बिचल्ली। बाराको पथलैया निजगढ सडक खण्डमा पर्ने दुधौरा खोलामाथिको पुल निर्माण तीव्र, 2 वर्षभित्रै निर्माण सम्पन्न गर्ने कम्पनीको दावी। र कंग्रेस कम्युनिस्टहरूले राष्ट्रवादको मुखौटा लगाएर राष्ट्रघात गरेको जसपा नेता महतोको भनाई। रेशम चौधरीको रिहाई नहुन्जेल सरकारमा नजाने। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।